नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपालीहरूको महान चाड बडा दशैं आजबाट प्रारम्भ। घर घरमा जमरा राखियो। जिल्लाका शक्तिपीठहरूमा निषेधाज्ञा जारी। मठ मन्दिर सुनसान। एक सातादेखि बेपत्ता भएका सप्तरीका युवा अझै फेला परेनन्। 4 दिनदेखि प्रहरीको गोताखोर सहितको टोलीको प्रयास असफल। गुल्मीको मालिका गाउँपालिकामा आँखा उपचार केन्द्र स्थापना। आँखाका बिरामीले जिल्लामै उपचार पाउने भएपछि स्थानीय खुसी। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानहरू अदुवा खेतीतर्फ आकर्षित। यस वर्ष अदुवा खेती फस्टाउँदै गएपछि किसान हर्षित। आजको प्रदेश समाचार सुरु गरौं यस वर्षको दशैं सुरु भएको सम्बन्धी प्रसंगबाट। मठ मन्दिर, शक्तिपीठ तथा घर घरमा घटस्थापनासँगै शनिबारदेखि देशैभर तथा मिथिलाञ्चलमा पनि बडा दशैं सुरु भएको छ। तर कोरोनाको कहरका कारण स्थानीय प्रशासनले शनिबार बिहानैदेखि नै लागू हुने गरी शक्तिपीठहरूलाई निषेधित क्षेत्र घोषणा गरेपछि शक्तिपीठहरू सुनसान बनेका छन्। कोरोनाको जोखिमलाई ध्यानमा राख्दै अघिल्लो दिन शुक्रबार साँझ बसेको सुरक्षा समितिको बैठकले शनिबारदेखि कार्तिक 7 गतेसम्मका लागि सप्तरी स्थित सबै शक्तिपीठहरूलाई निषेधित क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। जसकारण जिल्ला स्थित मन्दिरहरूमा नियमित पूजापाठ बाहेकका सबै कार्यक्रम बन्द भएका छन्। सप्तरीका प्रमुख शक्तिपीठ मानिएका छिन्नमस्ता, राजदेवी, भगवती र मा कंकालिनी दुर्गा मन्दिरमा घटस्थापनादेखि नै दर्शनार्थीको घुइँचो लाग्ने गरेको थियो। तर अहिले ती शक्तिपीठहरू सुनसान देखिएका छन्। हजारौंको संख्यामा बलि प्रदान हुने छिन्नमस्ता, कंकालिनी, राजदेवी र भगवती मन्दिरमा अहिले फाटफुट रूपमा मात्र दर्शनार्थी आएको छिन्नमस्ता भगवती मन्दिरका मूल पुजारी एवं पीठाधीश महाकान्त ठाकुरले जानकारी दिए। जिल्लामा कोरोना संक्रमितको संख्या बढिरहेकाले स्थानीय प्रशासनले चाडपर्व परिवारमा मात्रै भिड नगरी मनाउन निर्देशन दिएकाले यस वर्षको दशैंले रौनकता नपाएको स्थानीयको भनाइ छ। अब लागौं प्रदेश 2 को रौतहटका शक्तिपीठहरूमा निषेधाज्ञा जारी गरेको सम्बन्धी प्रसंग। दशैंको पूर्व सन्ध्यामा जिल्ला प्रशासन कार्यालय रौतहटले शक्तिपीठहरूमा निषेधाज्ञा जारी गरेको छ। घटस्थापनादेखि नवमीसम्म शक्तिपीठ तथा मन्दिरहरूमा पूजापाठ बाहेक दर्शनको लागि जमघट हुन नदिन सूचना जारी गरिएको छ। कोरोना संक्रमणको फैलिँदो जोखिमलाई मध्यनजर गर्दै सबै शक्तिपीठ तथा मन्दिरहरूमा नित्य पूजा बाहेक जमघट नहुने, परिवारजन बीच मात्र दशैं मान्ने र जात्रा मेलाहरू नगर्न निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय रौतहटले कुनै पनि भेला जमघट नगरी घरमै बसेर चाडपर्व मनाउन अनुरोध गर्दै पर्वको शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायतका सबै क्रियाकलाप सञ्चालनमा बन्देज लगाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण चाडबाडको बेला झनै फैलिने खतरा रहेकाले नियन्त्रण गर्न निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गत वर्षको तुलनामा यसपालिको दशैं खल्लो भएको र सुरक्षा सावधानीसहित पूजा गरिने दुर्गा पूजा समितिका सचिव त्रिभुवन शाहले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय रौतहटले चाडबाडका बेला धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने गतिविधि नगर्न, ध्वनि प्रदूषण हुने गरी चर्को स्वरमा माइक नबजाउन, जुवा तास नखेल्न समेत अनुरोध गरेको छ। अब लागू देशका विभिन्न जिल्लामा कोरोना संक्रमणका कारण मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। चितवनका एक जनप्रतिनिधि सहित सुनसरी, बाँके, रूपन्देहीका गरी थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। चितवनमा कोरोना संक्रमित खैरेनी नगरपालिका वडा नम्बर 12 का वडा सदस्य बद्रीबहादुर पाण्डे सहित 2 जनाको मृत्यु भएको छ। 2 दिनअघि कोरोना संक्रमण पुष्टि भएका 41 वर्षीय पाण्डे क्यान्सर रोगबाट समेत पीडित थिए। उनी गत स्थानीय निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित भएका हुन्। भरतपुर अस्पतालमा उपचारका क्रममा आज बिहान उनको मृत्यु भएको छ। यसैगरी चितवन मेडिकल कलेजमा उपचाररत खैरेनी नगरपालिका वडा नम्बर 6 की 68 वर्षीय महिलाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ।
यस्तै बीपी प्रतिष्ठान धरानमा पनि उपचारका क्रममा 2 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा धरान 15 का 65 वर्षीय वृद्ध र झापा शिव शताक्षी 11 का 56 वर्षीय पुरुष रहेका छन्। बाँकेमा पनि थप 2 कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 कारकादोका 18 वर्षीय किशोरीको उपचारको क्रममा भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 भ्रिकुटीनगरका 61 वर्षीय पुरुषको पनि भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको छ। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। कोरोना संक्रमित गुल्मीकी 58 वर्षीय एक महिलाको पनि बुटवलमा मृत्यु भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब गण्डकी प्रदेशको पर्यटकीय स्थल घान्द्रुकमा पर्यटकहरूलाई निषेध सम्बन्धी समाचार। माफ गर्नुहोला, बेपत्ता भएका सप्तरीका युवाको प्रसंग। एक सातादेखि बेपत्ता भएका सप्तरीका युवा अझै भेटिएका छैनन्। दिनहुँ प्रहरीले खोजी कार्यलाई तीव्रता दिए पनि युवा फेला पर्न भने सकेका छैनन्। विष्णुपुर गाउँपालिका 1 जमुनी मधेपुरा निवासी 25 वर्षीय श्रवण मुखिया साथीसँग निस्केपछि बेपत्ता भएका हुन्। बेपत्तापछि प्रहरीले निरन्तर खोजी जारी राखेको छ। वैदेशिक रोजगारबाट उनी गत शनिबार घर फर्केका थिए। घर पुगेको केही समयमा नै आमालाई गाउँकै साथी सुरेन्द्र यादवसँग मोटरसाइकल किन्न भनेर राजविराज हिँडेको बताएका थिए। राति अबेरसम्म उनी नफर्किएपछि परिवारजनले खोजी सुरु गरेका थिए। सँगै गएका सुरेन्द्रसँग सोधपुछ गर्दा बीच बाटोमै श्रवण आफ्नो साथ छोडी गाउँमा भोज खान जाने भनेर गएको बताएका थिए। परिवारजनले शङ्का गरी श्रवणको हत्या भएको हुन सक्ने भन्दै प्रहरीमा उजुरी दिएका छन्। सुरेन्द्रले श्रवणको हत्या गरेको भन्दै प्रहरीमा बयान समेत दिएका छन्। प्रहरीले अनुसन्धान सुरु गरेपछि श्रवणलाई डाक्नेश्वरी नगरपालिका 6 मा पर्ने कोशी पश्चिमी नहर र पाची नदीको दोभानमा लगी हत्या गरेको सुरेन्द्रले बयान दिएका छन्। लागु औषध खाने र दैनिक मदिरा सेवन गर्ने सुरेन्द्रको भनाइमा विश्वास नलागे पनि प्रहरीले अनुसन्धान थाल्दा घटनास्थल भनिएको स्थानबाट श्रवणको चप्पल, चाँदीको सिक्री, रुमाल एक थान, ब्लेड लगायतका सामान भेटेको इलाका प्रहरी कार्यालयले जनाएको छ। 4 दिनदेखि प्रहरीको गोताखोर सहितको टोलीले कोशी पश्चिमी नहर र पाची नदीको दोभानमा खोज तलास गरिरहे पनि अहिलेसम्म शव भेटिएको छैन। अबको पालोमा लुम्बिनी प्रदेशको गुल्मीमा आँखा उपचार केन्द्र स्थापना गरिएको सम्बन्धी प्रसंग। गुल्मीको मालिका गाउँपालिका 8 सिमलटारीमा आँखा उपचार केन्द्रको स्थापना भएको छ। आँखा उपचार केन्द्र स्थापना भएसँगै पश्चिम क्षेत्रका 4 स्थानीय तहका नागरिकले सेवा पाउने भएका छन्। आँखा अस्पताल नहुँदा सामान्य आँखाको उपचारको लागि सदरमुकाम तमघास र भैरवा जाने बाध्यता थियो।
नेत्रज्योति संघ जिल्ला शाखा गुल्मीको प्राविधिक सहयोग, सेवा फाउन्डेसन नेपालको व्यवस्थापन सहयोग र मालिका गाउँपालिकाको पहलमा गुल्मीको सिमलटारीमा आँखा उपचार केन्द्रको स्थापना गरिएको छ। आँखा उपचार केन्द्र स्थापना भएसँगै पश्चिम क्षेत्रका मालिका गाउँपालिका सहित मदाने, धुरकोट र इस्मा गाउँपालिका गरी 4वटा स्थानीय तहका नागरिकले सेवा पाउने भएका छन्। सामान्य आँखाको उपचारको लागि जिल्लाको विकट मानिने पश्चिम क्षेत्रका जनता तमघास तथा भैरहवा उपचार गर्न जाने गरेका थिए। अब आँखाको 70% उपचार सिमलटारी आँखा उपचार केन्द्रमै हुनेछ।
मोतियाबिन्दुको यहाँ हामीले पहिचान गर्छौँ, जलबिन्दुको पहिचान हुन्छ आँखामा लाग्ने र जुन दृष्टि पर्दामा लाग्ने आँखाका रोग, जसमा चाहिँ सुगरको कारणले, चिनी रोगको कारणले र हाइपरटेन्सिभ बीपी बढी भएर यस आँखा उपचार केन्द्रबाट र आँखाका लगभग 70 देखि 80% रोगको यहाँ चाहिँ उपचार हुन्छ।
सिमलटारी चारवटा स्थानीय तहका नागरिकलाई केन्द्र पर्ने र धेरै नागरिकले सेवा लिने भएकाले सिमलटारीमा आँखा उपचार केन्द्र स्थापना गर्ने पहल भएको नेपाल नेत्र ज्योति संघ जिल्ला शाखा गुल्मीले जनाएको छ।
पश्चिम क्षेत्रमा एउटा आँखा उपचार केन्द्रको आवश्यकता महसुस गरेको करिब 10-12 वर्ष अगाडिदेखि नै हो र विविध कारणले हामी यो क्षेत्रमा आउन सकेका थिएनौँ र हाम्रा विभिन्न मिटिङहरूबाट पालिका गाउँपालिकालाई नै हामीले चाहिँ उत्तम छनौट गऱ्यौँ र यो मध्ये पनि एउटा व्यापारिक केन्द्रको रूपमा रहेको यो र यो मालिका मात्रै नभएर धुरकोट र मदाने गाउँपालिकाको समेत माझ परेको हुनाले हामीले यसलाई छनौट गरेका हौँ।
यता मालिका गाउँपालिकाले पनि आँखा उपचार केन्द्रलाई टिकाइ राख्न र आफ्ना नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्न लागि पर्ने बताएको छ।
3 वर्षमा यो सस्टेन होला भन्ने हिसाबले प्रत्येक वर्ष यहाँ रहने 3 जना कर्मचारीहरूको लागि लाग्ने पारिश्रमिकको हामीले अलरेडी कार्यपालिकाबाट निर्णय गराएर वार्षिक रूपबाट नेपाल नेत्र ज्योति सङ्घ गुल्मीको खाता पोस्टिङ गर्छौँ। त्यहाँबाट यो कर्मचारीहरूको तलब त्यहाँबाट खुवाइन्छ। पछि चाहिँ 3 वर्षमा चाहिँ हामीले यसको व्यवहार चाहिँ यस संस्था लिन सक्छ भन्ने कुरा बुझेका छौँ।
आँखा जस्तो संवेदनशील अङ्गको उपचार आफ्नै गाउँघरमा गर्न पाउनु त्यस क्षेत्रका जनताको लागि खुसीको कुरा हो। संस्था स्थापनासँगै संस्थालाई जोगाइराख्न सरकार निकायको प्रमुख जिम्मेवारी रहेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागू प्रदेशको सोलुखुम्बुको लुक्ला जाने हवाई यात्रुहरूले कोरोना संक्रमण नभएको रिपोर्ट अनिवार्य रूपमा देखाउन पर्ने सम्बन्धी प्रसंगतर्फ। सोलुखुम्बुको लुक्ला जाने हवाई यात्रुहरूले कोरोना संक्रमण नभएको रिपोर्ट अनिवार्य रूपमा देखाउनु पर्ने भएको छ। यसअघि काठमाडौँबाट लुक्ला आउने यात्रुहरूका लागि मात्रै PCR report negative हुनुपर्ने नियम थियो। खुम्बु पासाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराईले सबै एयरलाइन्स र हेलिकप्टर कम्पनीहरूलाई 72 घण्टाभित्र परीक्षण गरिएको PCR negative report सुनिश्चित गरेर मात्रै लुक्ला आउन भनिएको जानकारी दिए। लुक्लामा तारा, समिट, सीता, श्री एयरलाइन्स र हेलिकप्टरले सेवा दिँदै आएका छन्। लुक्लामा काठमाडौँका साथै फाप्लु र मन्थलीबाट हवाई उडान हुँदै आएको छ। अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिममा अदुवा खेती फस्टाएको सम्बन्धी प्रसंग। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले यस वर्ष खेतबारीमा लगाएको अदुवा खेती फस्टाउँदै गएको छ। जिल्लामै अदुवा पकेट क्षेत्रको रूपमा चिनिएको त्रिवेणीका 10 वडाका किसानले लगाएको अदुवा खेती फस्टाएको हो।
त्रिवेणी गाउँपालिकाका किसानले नगदे बालीको रूपमा वर्षेनी अदुवा खेती गर्दै आएका छन्। अन्नबाली भन्दा नगदे बालीका रूपमा लिइएको अदुवा खेतीबाट राम्रो आमदानी हुने भएकाले त्रिवेणीका 10वटै ओडाका किसानले अदुवा खेती गर्दै आएका हुन्। अदुवा उत्पादनका लागि पकेट क्षेत्रका रूपमा चिनिएको त्रिवेणीमा यस वर्ष पनि किसानको पाखो र खेतबारीमा लगाइएको अदुवा फस्टाएको छ। अदुवा खेतीमा गहुँ तथा मकै बाली जस्तो धेरै दुःख नहुने भएकाले यसबाट गाउँमै राम्रो आमदानी गर्न सकिने किसानको भनाइ छ।
राम्रै छ आम्दानी, गर्न सक्यो भने यहीँ गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि छ यो अदुवाबाट। जस्तो पनि हुने होइन, धेरै दुःख पनि गर्नु परेन, झारहरू उखाली फालिदिने अनि सजिलै गर्न सकिने खेती हो यो।
त्रिवेणीको दहबाङमा यस वर्ष अदुवा प्रशोधन केन्द्र समेत निर्माण भएकाले किसानमा थप उत्साह बढेको छ। किसानले वर्षेनी उत्पादन गरेको अदुवा निर्यातमा बिचौलियाका कारण बजार भाउमा समस्या देखिएकाले गाउँपालिकाले नै 10वटै वडाका अदुवा किसानलाई लक्षित गरी यस वर्ष अदुवा प्रशोधन केन्द्र स्थापना गरेको छ। तर गाउँपालिकाले भने अदुवा प्रशोधन मेसिन आउन ढिलाइ भएकाले चालु वर्षको माघ फागुनदेखि अदुवा प्रशोधनको काम सुरु हुने बताएको छ।
अदुवा प्रशोधनको सन्दर्भमा हामीलाई अहिले तत्काल चाहिएको चाहिँ अदुवा ड्राई मेसिन नै हामीलाई आवश्यक हो र त्यो मेसिन हामीसँग अहिले प्राप्त छैन र त्यो 60-65 लाखभन्दा तलको चाहिँ अनुदानले पनि त्यो प्राप्त हुँदैन। त्यस कारणले हामीले प्रदेश सरकारसँग यो चाहिँ अनुरोध गरिसकेका छौँ।
अदुवा प्रशोधन केन्द्रमा गाउँपालिकाका 3565 घरधुरी लाभान्वित हुने भएका छन्। विशेष गरी त्रिवेणीको मुरु, खारा र पेउघामा मात्र वर्षेनी 4 टन भन्दा बढी अदुवा उत्पादन हुने गरेको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको महान चाड बडा दशैं आजबाट प्रारम्भ। घर घरमा जमारा राखियो। जिल्लाका शक्तिपीठहरूमा निषेधाज्ञा जारी। मठ मन्दिर सुनसान। एक सातादेखि बेपत्ता भएका सप्तरीका युवा अझै फेला परेनन्। 4 दिनदेखि प्रहरीको गोताखोर सहितको टोलीको प्रयास असफल। गुल्मीको मालिका गाउँपालिकामा आँखा उपचार केन्द्र स्थापना। आँखाका बिरामीले जिल्लामै उपचार पाउने भएपछि स्थानीय खुसी।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानहरू अदुवा खेतीतर्फ आकर्षित। यस वर्ष अदुवा खेती फस्टाउँदै गएपछि किसान हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।